सो आजको क्वेसन छ, 1 क्युबिक मिटरमा कतिवटा इट्टा चाहिन्छ अरे। 1 क्युबिक मिटर भनेको 1 घनमिटर हो, क्युबिक मिटर त्यो भनेको 100 into 100 into 100 centimetre हो। यो सबलाई थाहा छ हैन। इट्टाको साइज, नेपालको स्ट्यान्डर्ड इट्टाको साइज कति हो हामीलाई निकाल्न छ, इट्टा कतिवटा चाहिन्छ। त्यसैले नेपालको स्ट्यान्डर्ड ब्रिक साइज, इट्टाको साइज कति छ त्यो चाहिँ छ 240 into 115 into 57 mm मिलिमिटरमा छ है यो। 240 into 115 into 57 millimetre यति छ नेपालको स्ट्यान्डर्ड इट्टाको साइज। अब यसमा हामीले इट्टाको क्वान्टिटी निकाल्दाखेरि जहिले नै इट्टाको क्युबिक मिटरमा निकाल्न छ हामीलाई हैन, कतिवटा इट्टा चाहिन्छ एक क्युबिक मिटरमा, अनि त्यो चाहिँ हामीले सिमेन्ट सहितको निकाल्छौँ जहिले नि। यो चाहिँ सिमेन्ट नहालिकन राखेको इट्टाको साइज हो। यसमा सिमेन्ट चाहिँ 10 सेन्टी होइन 10 mm जोड्नुपर्छ है, अनि बल्ल इट्टाको क्वान्टिटी निक्लिन्छ। यसमा 10 mm जोड्यो भने कति हुन्छ, Volume of one brick with mortar, mortar भनेको सिमेन्ट है, मोटार चाहिँ 250 times 125 into 67 millimetre, यो चाहिँ सिमेन्ट सहितको साइज भयो। अब एक क्युबिक मिटरमा कतिवटा इट्टा जान्छ निकाल्न छ हामीले, यो भोल्युमलाई मल्टिप्लाई गर्नुहोस् क्यालकुलेटरमा कति आउँछ। यसको मैले मल्टिप्लाई गरिसकेँ र मेरो भोल्युम चाहिँ कति आएको छ भने कता गयो, र यसको भोल्युम चाहिँ मेरो चाहिँ कति आएको छ भने 0.00209375 मिटरमा है। यो मिटर र एमएमलाई कन्भर्ट गर्न चाहिँ नबिर्सिनु है, फेरि मिस्टेक हुन्छ यसले गर्दा। यो मिटरमा आयो एउटा भोल्युम, एउटा ब्रिकको सिमेन्ट सहितको साइज। अब हामीलाई कतिमा निकाल्न छ, number of bricks कति छ, एक क्युबिक मिटरमा कतिवटा ब्रिक्स आउँछ, 0.00209375। भोल्युम अफ ब्रिकले डिभाइड गर्दैछ त्यो क्वान्टिटीलाई हाम्रो नम्बर अफ ब्रिक्सहरू आउँछ। नम्बर अफ ब्रिक्स कति आयो, 477 जस्तै आउँछ हैन, 477 अराउन्डमा यस्तरी नम्बर आउँछ। अब त्यसपछि हामीले निकाल्न पर्छ wastage percentage. Wastage percentage चाहिँ 10% हुन्छ। 10% चाहिँ के को हुन्छ, यो नम्बर अफ ब्रिक्सको 10% वेस्टेज हुन्छ है। भनेपछि 477 plus 477 into 10% plus 477 गरेर टोटल नम्बर अफ ब्रिक्स निकाल्नु है। यस्तो गर्दाखेरि कति आउँछ, यो तपाईँले क्यालकुलेटरमा गर्नुहोस्, मैले गरेँ होइन, क्यालकुलेटर पनि छैन मसँग अहिले यहाँ। यस्तो गर्दाखेरि 525 जति आउँछ होला नम्बर। यसरी लगभग 500 नै आउँछ, 600 भन्दा धेरै आउँदैन है। जति साइज दियो भने ब्रिकको साइज अनुसार फरक पर्छ। त्यसमा चाहिँ हाम्रो चाहिँ 525 जति आउँछ है। यो चाहिँ राइट हो। यसरी वेस्टेज निकाल्नुहोस् र सिमेन्ट सहितको ब्रिकको साइज हालेर क्वान्टिटी निकालेर वेस्टेज निकालेर यसरी नम्बर निकाल्नुहोस्। धन्यवाद।